मल्लाज गाउँको दृश्य म देखाउँदैछु तपाईँहरूलाई है। हेर्नुहोस् त कति यो एरिया चाहिँ एकदम ठुलो रहेछ होइन। अनि राम्रो राम्रो घरहरू पनि बनेको छ है, कति राम्रो राम्रो घर रहेछ। धेरै मान्छेलाई थाहा छैन। उहिले चाहिँ राजाको पालामा राजा बस्ने घर पनि देखाउँछु म तपाईँहरूलाई। यो मल्लाजको ल हेर्नुहोस्, यो घर चाहिँ पहिला चाहिँ यो घरमा चाहिँ राजा बसेको हुन्। ल हेर्नुहोस् कति मजाको छ है। अब मल्लाज गाउँको उता पारितिर
अर्थुङ्गे।
अर्थुङ्गे भन्ने गाउँ रहेछ। ल हेर्नुहोस्, बाबा मल्लाज गाउँ त ठुलो रहेछ नि है। यहाँको चाहिँ देखाउनु तपाईँले, देखाउनु देखाउनु। अब यस्तो गाह्रो छ, आफूले पनि बाटो नचिनेको, अब दाइले पनि फेरि नचिनेको भन्ने त होला नि है दाइ।
नचिनेको भन्नाले यताबाट नि पिच गरेछ कि भन्ने सोच भयो मेरो, तर होइन रहेछ।
उल्टोबाट आइयो होइन, भनेपछि उताबाट जानु पर्यो।
सिधा जा,
ए ठाउँ चाहिँ के होस् बसेर यो गाउँमा बसेर केही न केही उन्नति हुने खालको ठाउँ रहेछ। मजाको पाहाडको ठाउँ रहेछ। बिहान घाम पनि छिटै लाग्छ कि आमामा।
एकदम छिटो लाग्छ।
गाउँ त ठुलो छ नि यो गाउँ। माथि गएर कति राम्रो ठाउँ है। यस्तो ठाउँमा बस्यो भने त आमामामा मान्छे त धेरै साल बाँच्छ हो है। चिसो हावापानी, चिसो पानी खान पाउने, अनि यहाँको मान्छे धेरै नबाँचेर अनि त्यो पोखरातिर काठमाडौँतिर बस्ने त्यो गन्ध पानी खाएर अनि कहाँ बाँच्छन् त उनीहरू त।
आनन्द छ नि।
आमामा के भने पैसा भए
यता यता यता।
पैसा भए एउटा घडी लिएर मजाले बस्ने खालको ठाउँ रहेछ। पैसा लिएर त हेर्नु त पैसा छैन सबै छ। सपना बस्ने ठाउँ।
पिच पनि त हो।